मेरो नुवाकोट हो घर, चिनीमा नेउपाने।
नुवाकोटदेखि यहाँ आउनु हजुर, अनि सडकमा चाहिँ किन आउनुभयो?
हजुर, नुवाकोटदेखि। अब यस्तो म यो देश बनाउँछु भनेर आएको एउटा युवक केटालाई लगेर जेल हालिरहेको छ। त्यो चाँडोमा चाँडो रिहा गर्नुपर्छ। मलाई रुनु मन लाग्यो कि त्यस्तरी राख्नु हुँदैन। अब यो भ्रष्टाचारीहरू कति यहाँ जग्गा खाछन्, कति सुनकाण्ड छ है, त्यस्तो गरेर एउटा देश बनाउँछु भनेर आएको नेतालाई होइन कि एउटा केट भनौँ न, बच्चो भनौँ न, लाई अहिले लगेर उसमा जेलमा लगेर कोच्याहा। यो छिटोमा छिटो रिहा गर्नुपर्छ। हामी यो मास मात्रै होइन, यसको त कति कति यो जम्मै काठमाडौँभरि ढाक्ने गरी अब मान्छे उर्लिएर आउँछन् कि। हामीलाई रुनु मन लागिरहेछ। हेर्नुहोस्, चाँडोमा चाँडो रिहा गर्नुपर्छ। यो सरकारलाई घुँडा टेकाउने कि हामी अब घुँडा टेकाउँछौँ, मान्छे त कति कति आउँछन् अब कि। हिजो मलाई यो उसमा मिडियामा हेर्दा रुनु मन लाग्यो। मैले धान काट्दा काट्दा छोडेर अनि यहाँ उपस्थिति भएको म, हामी निकालेरै छोड्छौँ।
अन्याय भयो, तपाईँहरू न्यायको लागि सडकमा आउनु।
न्यायमा आएको हामी, अन्याय भयो। अब यो सहकारी पीडितलाई नि न्याय दिनुपर्छ होइन, सहकारी पीडितलाई नि न्याय दिनुपर्छ के, छानबिन गरेर न्याय दिनुपर्छ। अहिले किनभने यो एमाले काङ्ग्रेसहरूले यिनीहरूले घुँडा टेकाउनुपर्छ यिनीहरूलाई। यिनीहरूले अब यिनीहरूको अब यो सिद्धियो कि अब खेल अब सिद्धियो यिनीहरूको। यिनीहरूले यस्तो गर्नु नै दुर्भाग्य हो क्या, यिनीहरूको खेल सिद्धियो क्या अब। अब यिनीहरू हुँदैन, यिनीहरू अब खेल सिद्धियो। अब हामी त किनभने कुना कुनाबाट आउँछन् अब जम्मै जनताहरू, कुना कुनाबाट। अहिले म रोएँ नि, म कुना कुनाबाट अब जनता आउँछन् कि अब उठेर यो सरकारले घुँडा टेकाएर यो हाम्रो चाँडोमा चाँडो रिहा हुनुपर्छ। मेरो त्यति नै हो। नमस्ते मेरो।